दर्शक महानुभाव, यो हो श्रमदान चौतारा। यो श्रमदान चौतारा यस्तो बन्दैछ। श्रमदान चौतारा यस्तो बन्दैछ। अर्को चाहिँ यहाँले देखिरहनु भएको छ, यस्तै खालको यो श्रमदान चौतारा बन्दैछ। अब माटो फिलिङ भएको छ। यो ठाउँमा चाहिँ गमला बन्दैछन्, जुन गमला चाहिँ तपाईँलाई मैले देखाइसकेको छु र यो कस्तो खालको गमला भन्ने कुरा म तपाईँ दाताहरूले सहयोग गर्नुभएको नाम ताम्रपत्रमा लेखेर चाहिँ यहाँ टाँसिनेछ दर्शक महानुभाव। अब यहाँ मैले यो बिरुवा लाउने मान्छेलाई सोधिदियो भने थाहा हुन्थ्यो, तर मैले देखेअनुसार चाहिँ हर्रोको दाना गाड्दै गरेको देखेको थिएँ मैले। यति मजाको उम्रेको छ, बिरुवाहरू यहाँ उम्रिरहेको छ र यो चाहिँ रिठा हो दर्शक महानुभाव। र धेरैले भन्नुभएको थियो साबुन उद्योगको लागि अत्यन्त राम्रो हुनेछ भन्नुभएको थियो। त्यसैले पनि म यहाँलाई यो रिठा उमार्नका लागि निकै राम्रै रहेछ भन्ने लाग्छ मलाई। अब चाहिँ यो बर्खामा बाढी आउँदाखेरि यो ठाउँ निकै सुरक्षित हुनेछ, किनभने यो नै भत्काएर लग्यो भने त भन्न सकिन्न होइन, नत्र भने चाहिँ अब एउटा अत्यन्त राम्रो बनेको छ भन्ने। जस्तो गाँठी
यो त ढुङ्गा अर्ग्यानिक
ढुङ्गाको वाल टाइल
ढुङ्गाको टाइल हजुर।
भने
छ भने दलहरूको साथीहरूले कुरो नबुझेको कि अब हामीले नबुझेको कि अब कुरो चाहिँ नि
जस्तै
अब पहिला कोसीको पानी ल्याउने भनेर कराउने उनीहरू नै हो होइन। अनि अहिले कोसीको पानी हर्क साम्पाङले फेरि त्यहाँबाट ल्याउने भन्ने त हो होइन। पहिला उनीहरूले नै कुरो उठान गरेको कुरोलाई ल ठिक छ कोसीबाट ल्याउँ भनेर फेरि अहिले उहाँ तम्मरबाट ल्याउँछ, तम्मरबाट त्यत्तिकै पानी आउँदैन नि। त्यो 5 अर्ब भनेको त नि त्यो टनेल खन्नु नि पुग्दैन।
तम्मरको मन्त्रीज्यूले हिजो भन्नुभएको थियो कि त्यति उहाँ पनि इन्ट्रेस्टेड देखिनु भएन। र त्यो टनेल खन्दाखेरि चाहिँ यो भूगर्भविदहरूले भनेअनुसार त माथि माथि गाउँका चिजहरू सबै तपाईँको चाहिँ खानेपानीहरू चाहिँ सुक्छ नि त।
र त हाम्रो दलका साथीहरू एकदम ओझे भएको क्या त्यो चाहिँ।
झाँक्री दह, मितेरी पुल लगायतको यो ठाउँहरूको संरचनाको बारेमा जानकारी दिएँ र श्रमदान चौताराको बारेमा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। खास गरेर आज यो यहाँलाई यो श्रमदान चौतारा बनिरहेको कुरा देखाइरहेको थिएँ र यो क्रममा अहिले साँझ परेको छ र यो कस्तो बन्छ, के संरचना बन्छ भन्ने बारेमा यहाँलाई जानकारी दिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैले म अहिले चाहिँ हाम्रो यहाँको टोटली हेरिरहनु भएको छ हाम्रो रोजन आर्ट स्टुडियोबाट रोजन राईसँग म कुराकानी गर्नेछु दर्शक महानुभाव। यसको लागि चाहिँ यो जस्तै आज धमाधम यसरी काम भइरहेको छ, यो डोजर लगाइरहेको अवस्थामा म यहाँ यो बारेमा जानकारी यो चाहिँ हाम्रो फिल्डमै खटिरहनु भएको छ, पानी परिरहेको छ हाम्रो रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन राईज्यू। हजुर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते। एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजकल? अलिक कम कम यतातिर भेटघाट हुन्छ?
अलिक कमै भेटघाट भएकै हो। अहिले अलिकति मेरो गभर्मेन्टको कामहरू छ कि त्यो चाहिँ असार मसान्तमा बुझाउनु पर्ने हुन्छ, त्यसले गर्दा त्यो काम पनि गर्नुपर्ने हुन्छ मेन।
हजुर हजुर
अनि यहाँको काम चाहिँ हामी अब श्रमदाता सहयोगीदाताहरूको नै आफ्नै भएको हुनाले अलिकति मैले बिहान बेलुका मात्रै अलिअलि समय दिइरहेको हो।
हजुर।
अनि आज चाहिँ फुल टाइम हो मेरो।
अब रोजन आर्ट स्टुडियोमा बनेको नमस्कार पनि कुन ठाउँमा पुगेर, भोजपुर कि कहाँ पुगेर ठक्कसँग जोड्दै गरेको दृश्य देखेको थिएँ होइन।
हजुर, हो हो हो।
कहाँ कहाँ चाहिँ तपाईँको आर्ट स्टुडियोबाट यो पटक मूर्तिहरू गए
यसपालि भोजपुर, दिक्तेल धेरै ठाउँ छ, उदयपुर निकै ठाउँ छ, सानसानो सानसानो मूर्तिहरू।
भनेपछि यति व्यस्त तपाईँको टिममा कतिजना हुनुहुन्छ?
अहिले 7-8 जना छ भाइहरू।
8जना भाइहरू हुँदाखेरि पनि तपाईँले मात्रै निर्देशन गर्दा र अलिकति सघाउँदा पनि चाहिँ यति व्यस्त
एकदमै त्यो एकै दिनमा मैले 6-7 जना भाइले काम गरेको छ भने प्रत्येक भाइकोमा गएर काम गर्नै पर्छ कि यसरी गर, यो भएन यो भएन, आफै खट्नुपर्छ, त्यस्तो छ।
हो। फाइनली त तपाईँले नै गर्नु पर्यो।
एकदम बढी नै बिजी नै छ अहिले चाहिँ। त्यो पनि अब एउटा अवसर हो अब, किनभने काम भनेको सानो ठुलो हुँदैन, सबै खालको कामहरू गरिरहेको छु, त्यस्तो छ।
हजुर। अब रोजन सर, तपाईँको आर्ट स्टुडियोमा विगतका वर्षहरूको तुलनामा यो आर्थिक वर्षमा चाहिँ अत्यन्त व्यस्तता बढेकै हो?
होइन, अरू बेला पनि मेरो यो अन्तिम आर्थिक वर्षको अन्तिममा चाहिँ एकदमै गाह्रै छ, निकै वर्ष नै भयो, किनकि अरू पनि ठाउँ धेरै कामहरू गरिरहेको थिएँ पहिला।
है।
त्यसले गर्दाखेरि अन्तिममा चाहिँ के हुन्छ भने क्लोजिङ टाइम हुन्छ कि, त्यसले गर्दाखेरि क्लोजिङको टाइममा चाहिँ तपाईँ असार 20 गतेसम्म हाम्रो सरकारको संरचनाहरू हामीले चाहिँ ह्यान्डओभर गरिसक्नुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि यसपालि पनि पहिलाभन्दा बिजी भएकै हो, तर पहिला जस्तो ठुल्ठुलो संरचना चाहिँ छैन यसपालि, अलिकति सजिलो छ।
तर यो 80 साल रोजन राईको लागि फापेको साल भन्नुपर्छ, किनभने पैसा कमाउनु आफ्नो ठाउँमा होला होइन, तर जुन रोजन आर्ट स्टुडियोमा बनेको कलाको यति चर्चा भयो, त्यो आरा धरान र यो श्रम संस्कृति पार्कको प्रवेशद्वारले होइन जुन एउटा लोकप्रियता र अत्यन्त चर्चा पायो नि होइन,
एकदमै छ, राम्रो छ। हो हजुर हजुर, हजुर हजुर, एकदमै।
यसले चाहिँ एउटा गजबको नै लियो होइन। अब रोजन राईज्यूलाई चाहिँ मैले के भन्नु खोजेँ भने अब हुँदा हुँदा सुम्निमा पारुहाङ पनि तपाईँकै योमा आइरहेछ होइन।
होइन, त्यो गर्ने हो। हजुर,
अब एउटा मिनी सुम्निमा पारुहाङ त हामीले प्रतिस्थापनै गरिसक्यौँ, साकेला पार्कमा उद्घाटन हुँदैछ होइन।
सक्यो सक्यो, हो, हजुर, हो।
अब यो चिन्डे डाँडाको सुम्निमा पारुहाङको प्रतिमा चाहिँ कस्तो खालको बन्छ, कसरी बन्छ?
यो चाहिँ अब हाम्रो डिपिआरको काम गरिरहेको छ भाइहरूले, उहाँहरूलाई चाहिँ मैले चाहिँ पहिला यसो यसो है भनेर उहाँहरूलाई केही कुराहरू उहाँहरूलाई मैले भनिसकेको छु कि, त्यसले गर्दा उहाँहरूले आफ्नो तरिकाले काम गरिरहेछ। अब बिचबिचमा उहाँहरूलाई यो यो भनिराख्दा पनि राम्रो हुँदैन नि त। घुँडा रफ्तारमा काम जसले गर्छ त्यो जिम्मा पाइन्छ त्यसले गर्ने हो। अनि उहाँहरूले कतिसम्म काम गर्छ र कस्तो हुन्छ उहाँहरूले त्यो निकाल्छ कि, अब त्यही अनुसार हुन्छ, त्यस्तो छ।
ए भने चाहिँ काम गर्दै हुनुहुन्छ। र अब अर्को कुरा, यहीँ हामी ठ्याक्कै यहाँ छौँ होइन।
पानी पनि आइगयो
अब श्रम संस्कृति पार्क चाहिँ रोजन आर्ट स्टुडियोमय हुने भयो प्राय लगभग होइन। यो संरचना चाहिँ कस्तो बन्छ रोजन सर?
यो युनिक हुन्छ, अहिले नभन्ने, यो चाहिँ लुकाएर राख्ने।
हजुर, जुन तपाईँले स्केच गर्नुभएकोमा जुन खालको चौतारा त्यो फलाइचो छ नि, त्यो खालकै बन्दैछ होइन त?
अलिकति फरक हुने भयो, त्यो चाहिँ अलिकति सानो साइजको हो कि, यहाँ चाहिँ अलिकति फरक हुने भएको छ।
ए हजुर। ओहो, हामी कुराकानी गर्दा गर्दै पानी पऱ्यो, हामी भाग्नुपर्ने अवस्था आयो है त।
पानी आयो दामी।
एकैछिनमा हामी कुरा गर्छौँ। दर्शक महानुभाव, यो हो श्रमदान चौतारा। यो श्रमदान चौतारा यस्तो बन्दैछ, जुन अस्ति बन्दै गरेको दृश्य मैले देखाएको थिएँ। र त्योसँगै मैले रोजन राईसँग कुराकानी गर्दा गर्दै पानीले गर्दा हामी कुराकानी कन्टिन्यू गर्न सकेनौँ र यहाँ मैले फेरि यहाँलाई जोडेँ। अत्यन्त गजबको बनिरहेको छ, यहाँले देखिरहनु भएको छ। यो परको टिकट घर, सुन्दर टिकट घर, मास्तिरपट्टि वाल बनेको छ। त्यो वाल भनेको चाहिँ के हो भन्दाखेरि यता मास्तिरबाट बग्ने गेग्रान बहावलाई चाहिँ रोक्ने ब्रेकरको रूपमा यसलाई म्यानेज गरिएको छ भने त्यहाँ सडक बन्दैछ अनि मास्तिरपट्टि यो श्रमदान चौतारा। र यो सँगै अरू चाहिँ के भन्न चाहेँ भन्ने दर्शक महानुभाव, यो ठाउँमा पछिल्लो समय गजबको परिवर्तनहरू आइरहेका छन्। हेर्नुहोस् न, यति धेरै मानिसहरू घुम्न आउनुहुन्छ। यो ठाउँ अत्यन्त चहल पहलमय छ र चहल पहल हुन्छ पनि यहाँ, किनकि आज म यहाँलाई यो श्रमदान चौताराको पछिल्लो अवस्था जुन चाहिँ रोजन दाईसँग चाहिँ बोल्दा बोल्दै पानीले गर्दा हामी रोकिएका थियौँ, त्यहीँबाट मैले जोडेको छु आजको भिडियो। र कस्तो भइरहेको छ, कस्तो भयो र त्योसँगै यो मुना नर्सरी, यहाँ तल्लोपट्टि नर्सरी देखिरहनु भएको छ, त्यहाँको बारेमा पनि जानकारी दिनेछु। त्योसँगै आज झाँक्री दह मितेरी पुल हुँदै म यहाँलाई आजको विशेष भिडियो प्रस्तुत गर्दैछु। हामीसँगै रहनुहोला। यहाँ देखिरहनु भएको छ यो जुन यतातिर अहिले यति धेरै मानिसहरूको चहल पहल हेर्नुहोस् त, टिकट घर नजिकै होइन। यो वास्तवमै भन्नुपर्दा एउटा धरानवासीहरू, धरानीहरू हिजो घुम्न जानु अर्काको ठाउँमा, जस्तै इटहरी जानु पर्थ्यो, धरान बाहिर जान्थ्यो भने आज यो ठाउँ घुम्ने ठाउँ बनेको छ। श्रम संस्कृति पदमार्ग निर्माण भइरहेको छ। त्यति मात्रै नभएर यहाँका बोट बिरुवाहरू हुर्किरहेका छन्। अत्यन्त गजबले अगाडि बढिरहेको छ यहाँको विकास निर्माण र कामहरू। म यो जानकारी दिँदैछु, हामीसँग रहनुहोला। यस्तो ठाउँ छ तर पनि बिरुवाहरू हुर्केका छन्। यहाँले देखिरहनु भएको छ विभिन्न प्रजातिका बिरुवा, विभिन्न प्रकारका बिरुवाहरू हुर्किरहेका छन्। यहाँ अम्बक छ। श्रमदाताहरूले मेयर हर्क साम्पाङको अभियानमा कुनै पनि कसर बाँकी नराखी वृक्षारोपण गरेका छन् र वृक्षारोपण गरेकोहरू हुर्किरहेका छन्। अब म यहाँलाई श्रमदान चौताराको मुखै मैले पुर्याएँ। मैले यहाँहरूलाई अब यो श्रमदान चौतारातर्फ झराउँदैछु। यो चाहिँ डोजर चलेको थियो र डोजरले यस्तो बनाएको छ यहाँ र अत्यन्त गजबकै ल हेर्नुहोस्, वा हुने खालको बनेको छ, साह्रै सुन्दर बनेको छ यो ठाउँ। र यहाँ चाहिँ एउटा श्रमदाताहरूको समर्पणमा श्रमदान चौतारा अनि यो श्रमदान चौतारा चाहिँ यस्तो बन्दैछ जुन चाहिँ यहाँनिर तपाईँलाई मैले स्केचमा पनि देखाएको थिएँ। गजबको फलाइचाहरू, ढुङ्गाको आकर्षक फलाइचाहरू बन्दैछन्, ढुङ्गा जस्तो देखिने खालका। यहाँले देखिरहनु भएको छ स्टेप स्टेप। र अब यो चाहिँ झार रोप्नका लागि सम्भवतः यो आइपुगेको छ। यो माटो यहाँ माथि फिलिङ हुन्छ र त्यसपछि यहाँ चट्टसँग एउटा गजबको ठाउँ बन्दैछ। दर्शक महानुभाव, यो श्रमदान चौतारा यहाँले भन्नैपर्छ श्रम संस्कृति पार्कमा आइरहेको यो परिवर्तन। यो बिचमा मौवाको रुख, यसले पनि अर्को एउटा सुन्दरता प्रदान गरेको छ होइन। अब यो मास्तिरपट्टि चाहिँ यो वाल छ, जुन त्यो वाललाई चाहिँ यहाँले भन्ने गरेको छु मैले प्रायः। यो वाल चाहिँ विशेष गरेर चाहिँ कोका खानेपानी पकुवा र यो क्षेत्र सबै ठाउँमा चाहिँ मेयर हर्क साम्पाङको अभियानमा साथ सहयोग गर्नेहरूको नाम र सहयोग रकमसहित यहाँ शिलालेख लेखिनेछ। यसको लागि चाहिँ यो बन्दै गरेको हो। र यहाँ म यहाँलाई स्केच बनेको छ एउटा, म यहाँ देखाउँछु। यो यस्तो छ, आकाशबाट हेर्दा यस्तो देखिन्छ। यहाँले देख्नुभयो नि, श्रमदान चौतारा यस्तो बन्दैछ। अर्को चाहिँ यहाँले देखिरहनु भएको छ, यस्तै खालको यो श्रमदान चौतारा बन्दैछ। अब माटो फिलिङ भएको छ र गोर्खाली चौतारा चाहिँ अलिक परतिर आराधनादेखि ओहोरतिर यस्तो बनिरहेको छ। प्रवेशद्वारदेखि यसरी टिकट काटेर आगन्तुकहरू प्रवेश गर्ने गर्दछ। यो चाहिँ श्रमदान चौतारामा यसरी असरला ड्रमहरू पनि राखिएको छ। यो ड्रम राख्नुको कारण यो ठाउँमा चाहिँ गमला बन्दैछन्, जुन गमला चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु र यो कस्तो खालको गमला भन्ने कुरा म यहाँलाई अझै पनि देखाउँछु एकचोटि। यो गमला र जो चाहिँ दाताहरूले सहयोग गर्नुभएको थियो त्यो गमलाहरू चाहिँ यसरी बन्दैछन्। यसरी छेउछेउमा गमला अनि त्यो सँगसँगै तपाईँको चाहिँ के बन्दैछ भन्दाखेरि चाहिँ दाताहरूको नाम उल्लेख हुन्छ र यसरी फुलहरू रोपिन्छ र यहाँ गमला बन्दै रहेछ यहाँ पल्लोपट्टि। यिनै यस्तै बन्छन् दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यस्तो गमला बन्छन् यो ड्रम राखेकोमा। तपाईँ दाताहरूले सहयोग गर्नुभएको नाम ताम्रपत्रमा लेखेर चाहिँ यहाँ टाँसिनेछ दर्शक महानुभाव। यो जानकारी गराएँ। यो ढिलो भए पनि अलिक सुरु भइरहेको छ, अब चाँडै यो अगाडि बढ्दैछ। दर्शक महानुभाव, यो श्रम संस्कृति पार्क क्षेत्रको यो श्रमदान चौतारादेखि अब म यतातिर ओह्रालो झर्दैछु। नर्सरीको बारेमा पनि जानकारी दिन्छु भनेको थिएँ, म तपाईँलाई नर्सरीतिर तर्फ लिएर जाँदैछु। यो नर्सरी चाहिँ मेयर साहबले मुना नर्सरी नामाकरण गर्नुभएको छ। यो किन मुना नर्सरी नामाकरण गरियो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। हुन त अब स्थानीय सरकारको पहिलो प्रयास हो यो मुना नर्सरी र स्थानीय सरकार भन्दा नि धरान उपमहानगरपालिकाको त हो नै र स्थानीय सरकारमा अहिलेसम्म त्यस्तो छैन अरे क्या। त्यसैले चाहिँ यसरी यो ओहो हेर्नुहोस् त, हर्रो होला सायद यो, मलाई अत्यन्त गजब लागेको छ। यो हर्रोको बिउ यति मजाले उम्रेको छ। हर्रो अथवा एभोकाडो के हुनसक्छ। ल हेर्नुहोस्, ओहो यति गजबले उम्रिरहेको छ, मनै हर्ने गरी है दर्शक महानुभाव। यो हुन त अब यहाँ मैले यो बिरुवा लाउने मान्छेलाई सोधिदियो भने थाहा हुन्थ्यो, तर मैले देखेअनुसार चाहिँ हर्रोको दाना गाड्दै गरेको देखेको थिएँ मैले। यति मजाको उम्रेको छ। ल हेर्नुहोस् त, यसरी चाहिँ नर्सरी राखिएको छ। र म अर्कोतिर अर्को टनेलमा लिएर जाँदैछु। ओहो ल, यहाँ ठुलो ठुलो ब्यागमा चाहिँ पोली ब्यागमा त्यस्तो खासै छैन, तर रिठा उम्रेको छ। रिठा उम्रिन अलिकति समय नै लाग्छ। र यतातिर हेर्नुहोस् ल, हर्रो नै होला सायद पक्कै पनि, यति गजबले उम्रेको छ। हो ल हेर्नुहोस् त, यहाँले देखिरहनु भएको छ। र यो सँगै म यहाँलाई आज यो नर्सरीको विस्तृत यो कस्तो उम्रियो बिरुवा भन्ने कुरा देखाइरहेको छु। गजबको छ दर्शक महानुभाव। र मासतिरपट्टि चाहिँ रिठा अथवा के हुनसक्छ त्यो चाहिँ त्यति उता छैन, तर पनि बिरुवाहरू यहाँ उम्रिरहेको छ र यो चाहिँ रिठा हो दर्शक महानुभाव। र धेरैले भन्नुभएको थियो साबुन उद्योगको लागि अत्यन्त राम्रो हुनेछ भन्नुभएको थियो। त्यसैले पनि म यहाँलाई यो रिठा उमार्नका लागि निकै राम्रै रहेछ भन्ने लाग्छ मलाई। र यहाँ किनभने यो उम्रिरहेको छ, यो खाली पोलिथिन होइन, हेर्नुहोस् त, यसरी टुसाहरू पलाइरहेका छन्। यो पोली ब्यागमा यसरी उम्रिरहेको छ। ल, सबैभन्दा रहर लाग्ने गरी चाहिँ यो बिरुवा हर्रोको बिरुवा उम्रिएको छ दर्शक महानुभाव। हेर्नुहोस् त, ओहो यस्तो हरक्क उम्रिएको छ। र यतातिर चाहिँ पोली ब्याग बिना यो चाहिँ बेर्ना राख्ने अथवा ब्याडै राख्ने भन्ने कुरा जुन यसरी हेर्नुहोस् त, यो चाहिँ यसरी यहाँ रोपिएका बिरुवाहरू पोली ब्यागमा सारिन्छन्। यहाँले देखिरहनु भएको छ, यो एउटा टनेल चाहिँ यस्तो हो। र त्यति मात्रै होइन नि दर्शक महानुभाव, यो ठाउँ हिजो विगत एउटा सिमसा खेती लाग्थ्यो र सिमसा खेती यहाँ कुलो बगेर आउँथ्यो, यो डाँडा थियो, डिस्को थियो। तर अहिले यति सुन्दर भएको छ, यति राम्रो भएको छ यो ठाउँमा पनि। र नर्सरी बनिरहेको छ भने यतातिर म यहाँलाई देखाउँ अलिकति। यहाँ चाहिँ जुन नर्सरी जोगाउनका लागि श्रमदानबाट यसरी चाहिँ तपाईँको चाहिँ वाल लागेको छ खोलालाई रोक्नका लागि। मैले देखाउने गरेको थिएँ सधैँ सधैँ यहाँ यो अत्यन्त जोखिम छ, अत्यन्त जोखिम छ भनेर। तर आज यति राम्रो गरी यस्तो बनाइएको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यहाँ चाहिँ सानो फिस्टो, पाच्याउने फिस्टोको गोड छ दर्शक महानुभाव। यहाँ यसरी देखिरहनु भएको छ नि, यहाँ चारवटा बच्चा रहेछन्। अब चाहिँ यो बर्खामा बाढी आउँदाखेरि यो ठाउँ निकै सुरक्षित हुनेछ, किनभने यो नै भत्काएर लग्यो भने त भन्न सकिन्न होइन, नत्र भने चाहिँ अब एउटा अत्यन्त राम्रो बनेको छ भनेर भन्छु म। र यो सँगै अब यो अलिकति चाहिँ कस्तो भइदियो भने यो माथिको बाट जुन बगेर झर्छ नि, यो बगेर झर्ने यो खोल्साले चाहिँ यो ठाउँलाई थिचिदिने, यताबाट चाहिँ छेकिदिने गर्दो रहेछ। यसले गर्दाखेरि पनि चाहिँ अलिकति निकै जोखिम नै हो दर्शक महानुभाव। त्यसले गर्दा यो ठाउँ यहाँ पुगेको थियो दर्शक महानुभाव। यहाँ हेर्नुहोस् त, यहाँ पुगेको थियो खोला, यहाँ बग्थ्यो, यहाँ दह थियो र यहाँ ड्याममा थुनिएपछि पानी बग्ने ठाउँ नै थिएन। तर जे होस्, बर्खा लाग्नुभन्दा अगाडि यतिको चाहिँ ग्याबिन वाल बनेको छ र यो ग्याबिन वाल बनेपछि अब सम्भवतः यहाँनिर चाहिँ त्यस्तो नहोला। र यो खोलालाई व्यवस्थापन गर्नका लागि यो खहरेलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ होला। अलिकति यहाँको माटोहरूलाई चाहिँ निकालेर अथवा यसलाई चाहिँ पनि चाहिँ ग्याबिन लगाइदियो भने राम्रो हुन्थ्यो। र यो सँगै अब यतातिर तपाईँको चाहिँ एसडिएस रक गार्डन छ। रक गार्डनको यो चिल्ड्रेन पार्क तिर जानेमा पनि ग्याबिन त लगाइएको छ यो पटक, तर त्यस्तो यो जतिको ठुलो चाहिँ भएको छैन, अझ पनि लगाउनु पर्छ होला भन्ने मलाई लागिरहेको छ। र यदि यसो भयो भने यो ठाउँ सुरक्षित हुनेछ। यहाँले देखिरहनु भएको छ यो चाहिँ एसडिएस रक गार्डन, सचेत धरानसम्मको रक गार्डन। यो चिल्ड्रेन पार्क अलिक जोखिम थियो, यतातिर अहिले यहाँ ग्याबिन जाली लगाइएको छ। यसले गर्दा यो पटक त निकै राम्रै होला, सुरक्षित हुन्छ भन्ने लाग्छ। अझै पनि यो ग्याबिन वाल पुगेन मलाई त्यस्तो लाग्छ, किनभने यो वाल अझै उठाउनु पर्छ होला भन्ने लाग्छ मलाई, किनभने यो खोलाले मुनि पुर्यो भने अझै माथिबाट चाहिँ त्यसलाई अझै कोट्याउन सक्ने हुन्छ। तर पनि ड्याङ्गै बगाइहाल्ने अवस्था चाहिँ नहोला भन्ने मैले महसुस गरेको छु। दर्शक महानुभाव, खासमा भन्नुपर्दा श्रम संस्कृति पार्क क्षेत्र पछि यसरी फेरिँदैछ, अत्यन्त गजबले परिवर्तन भइरहेको छ। र यहाँ मासतिरपट्टि देख्नुहुन्छ श्रम संस्कृति पार्कको प्रवेशद्वार, टिकट घर। त्यहाँ मान्छेहरूको भिड हेर्नुहोस् न, शनिबार अथवा बिदाको दिन त कति भिड हुन्छ यो ठाउँमा, मैले सधैँ भन्ने गरेको छु। हेर्नुहोस् त, यो टिकट घर र प्रवेशद्वार, यहाँनिर फोटो खिच्नको पनि त्यत्तिकै भिड हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको त्यहाँनिर चाहिँ टिकट घर छ। अब यो सँगै म यहाँहरूलाई चाहिँ श्रम संस्कृति पार्कको अर्को संरचना जुन चाहिँ झाँक्री दह बन्दैछ, त्यो झाँक्री दहको पछिल्लो अवस्थाको बारेमा पनि थोरै जानकारी दिनेछु। आज राम दाईलाई मैले भेटिरहेको छैन, देखि पनि रहेको छैन। सायद उहाँ धेरै यस्तो अवस्थामा चाहिँ सधैँ यतै रहनुहुने मान्छे, तर पछिल्लो समय उहाँ अलिकति व्यस्त हुनुभएको पनि हुनसक्छ। र मितेरी पुलको अवस्था उस्तै छ अझै पनि, हेर्नुहोस् त, निर्माण भएको छैन, अहिले रोकिएको छ। तर झाँक्री दहमा चाहिँ हाम्रो यहाँ मैले देखिरहेको छु हाम्रो टेक दाई काम गरिरहनु भएको जस्तो छ। के गर्दै हुनुहुन्छ म त्यो बारेमा जानकारी दिन्छु र यो बारेमा यहाँलाई जानकारी दिन झाँक्री दहको मासतिरपट्टि लिएर जाँदैछु। ओहो, यहाँ झाँक्री दहमा हाम्रो टेक दाई मौनता क्षेत्रमा काम केही भएपछि यतातिर सर्नुभयो जस्तो छ। केही भइरहेको छ यहाँ झाँक्री दहको काम के भएको रहेछ भनेर म देखाउने छु। ओहो टेक दाई नमस्कार। होइन, यो के गर्न थाल्नुभयो यस्तो गाँठी?
नमस्कार हजुर। यो त ढुङ्गा अर्ग्यानिक
ढुङ्गाको वाल टाइल
ढुङ्गाको टाइल हजुर।
भनेपछि बडो गाह्रो छ है दाजु यो त।
अति नै गाह्रो कटिङ गर्ने सानो।
दाजु यो यता भित्तामा मात्रै हो, यता चाहिँ के हुँदैन अरे?
यता भुइँमा चाहिँ टाइल होला, टाइल हुन्छ।
टाइल होला, त्यता चाहिँ त्यस्तो है।
हजुर हजुर,
ओहो, बनाउँदा त जे पनि हुँदो रहेछ नि त है,
हुनु चाहिँ हुने नै रहेछ,
तर गाह्रो
गाह्रो हजुर, जे पनि हुन्छ हुनु त।
दाजु। अनि अब के छ झाँक्री दहको, अब के बाँकी रह्यो दाजु?
झाँक्री दहमा अब त्यही होला, अब त्यहाँ मूर्ति राख्ने, अब पाहाको र झाँक्रीको, अनि त्यसपछिबाट त्यहाँनिर त्यो पानीहरू त्यो गुफाभित्र चाहिँ बाट चाहिँ पानीहरू निक्लेको उयो चाहिँ राख्नुपर्ने बाँकी चाहिँ।
ए अनि त्यो भयो। अनि दाइ अर्को मितेरी पुलको चाहिँ कुरा के छ? अब तपाईँ नै हो,
मितेरी पुलको पनि खै गर्ने नै कन्टिन्यू जाने, अहिले कन्टिन्यू भएको छैन कि, अब कहिले यता कहिले यता कहिले एकदमै कन्टिन्यू चाहिँ गर्ने बेला भएको हो।
तर कन्टिन्यू त गर्ने बेला भएको हो नि त, होइन त?
अब खै यतातिर गरिँदैछ, खै किन हो पनि होइन त, अब उता पनि गर्नुपर्छ भन्दै हुनुहुन्छ। अस्ति त्यो पिलर गरेर छोडिदिएको, पिलरको ढलाइ गरेर त्यतिकै अहिले छोडेछ।
हजुर, काम गर्ने बेला त भएको हो नि होइन?
हजुर, एकदम काम चाहिँ त गर्नुपर्ने हो।
टेक्दै बुढो त होइन, तर के हो दाजु आज त अनि कपाल पनि फुलिगएछ, गाला पनि फुलिगएछ, उता पनि भयो त फेरि
आज यो ढुङ्गा कटिङले आज चाहिँ ढेँडो, हजुर ढेँडो नै भइयो है।
बनायो है।
ठिकै छ, कहिले कहिले ढेँडो पनि हुनु पर्दो रहेछ।
हजुर, भनेपछि ढुङ्गाको भित्तामा टायली बस्दैछ।
हजुर
धेरै ढुङ्गा भयो भने यसरी काटेर राम्रो टाली बस्ने रहेछ है त बनाउँदा त।
हजुर हुन्छ, तर अझै योभन्दा पनि फिनिसिङ गर्दा पनि हुन्छ हुनु चाहिँ होइन, तर योभन्दा फिनिसिङ गऱ्यो भने चाहिँ यहाँ चाहिँ अलिकति फेरि समस्या हुने, टाइम धेरै लाग्ने भयो।
हजुर, हो
त्यो जति राम्रो गऱ्यो उति त मेहनत लाग्ने हो त हो।
हो हो। दाजु यो ठाउँ त कस्तो पो बन्यो हेर्दा हेर्दै।
हजुर ठाउँ त
हेर्नु न, बजार लागेको छ पल्लोपट्टि।
हजुर अति सुन्दर पो भयो हुँदैछ भाइ,
सोमबार चाहिँ
सुन्दर चाहिँ हुँदैछ हजुर, एकदम सुन्दर राम्रो।
ए सुन्दर चाहिँ।
चाइनिज त्यस्तो त्यस्तो हुन थाल्यो। अब यो कहाँ कहाँबाट पनि धेरैजना यहाँ घुम्न हेर्न आउन थाल्नु भएको छ होइन।
ओहो
त्यो भएर यहाँ एउटा जे होस् आनन्दको ठाउँ पनि छ। यो अलिकति धरानको नजिक भए पनि धरानको चाहिँ यो सिरानमा परेको छ, त्यसले गर्दाखेरि अलिकति एकदम हवाइलो सिखरिलो ठाउँ पनि छ, अलिक चिसो ठाउँ पनि छ तल बजारमा भन्दा।
हजुर,
अनि त्यो माथि अब यो यस्तो के अरे यो संरचनाहरू पनि बनिएको छ, यसले गर्दाखेरि झन् धेरै राम्रो छ।
बन्दैछ।
हजुर
हस् टेक दाइ, धन्यवाद दाजु।
हजुर।
हाम्रो टेक बहादुर राई दाई हुनुहुन्थ्यो, उहाँ मौनता क्षेत्र पनि उहाँले हेर्दै हुनुहुन्छ, झाँक्री दह पनि र मितेरी पुल पनि यसरी उहाँ लागिरहनु भएको छ। म यहाँलाई देखाएँ यो झाँक्री दहको मास्तिरपट्टि भित्तामा ढुङ्गाको चाहिँ तपाईँको टाली लगाइँदैछ र विशेष गरेर चाहिँ यो ठाउँ यस्तो बन्दैछ, कल्पना गरेको भन्दा धेरै डिफ्रेन्ट बन्दैछ। हाम्रो रामदाई यतिखेर पुरा भ्लग बनाएर आउँदै हुनुहुन्छ। रामदाई नमस्कार।
नमस्कार।
दाजु यो के भित्तामा यसलाई के ढुङ्गाको टाली भन्नु?
दाजु यो अब अलिकति चाहिँ नि दाइ यो यतातिरको यो संरचनाहरू निर्माणको क्रममा अलिकति यो मितेरी पुल चाहिँ अलिक ढिलो ढिलो भयो दाइ।
मितेरी पुल ढिलो भन्दा नि त्यो कामै अलिक ढिलो ढिलो टाइपको भयो।
हजुर,
अब हुन्छ अब चाँडै
किन अलिक दाइ यस्तो भयो दाइ, यो चाहिँ अलिकति भनिदिनुहोस् न दाजु।
होइन। यो अब प्राविधिक कुरो कामहरू भइरहेको छ त्यसको होइन, त्यसको फ्रेमिङहरू गर्नु पऱ्यो, एक्जेक्ट हुनु पऱ्यो, फेरि त्यो हतार गरेर भएन होइन। अनि त्यो टाइम लिएरै गर्ने चिज हो क्या।
हजुर
सबैभन्दा त्यसको त्यो यस्तो चाहिँ ब्यान्ड छ नि, त्यो साइजको हामीसँग यहाँ मेसिनै छैन क्या।
हजुर।
अनि त्यो बडो मुस्किलले कस्तो गाह्रो भयो त्यो अहिले ब्यान्ड गर्नलाई, त्यो आर्टको सेप बनाउनलाई। त्यो हामीसँग त्यो किसिमको प्रविधि छैन नि त। यो पाइपहरूसम्मको चाहिँ छ यत्तिको चाहिँ होइन।
यत्तिको चाहिँ ब्यान्ड गरिन्छ।
यो चाहिँ मेसिनमै बेन्ड गरेर ल्याएको हामीले।
ए हजुर, यो चाहिँ
यो पनि अब यी भएन, यो अलिक चेप्टियो क्या यो।
यति ब्यान्ड गर्दा
यो पाइप ठुलो भयो, अलिकति सानो भयो त्यसको त्यो रोलर। र पनि यो चाहिँ ठिकै छ भनेर। अब त्यो त ठुलो हो, त्यो त त्यो ठुलो।
त्यो पनि यस्तै ब्यान्ड नै गर्ने हो।
यस्तै यसरी ब्यान्ड गरेर अनि आर्क बनाउने हो क्या त्यो।
र अहिले त्यो चाहिँ काम भइरहेछ कि छैन?
त्यो हुँदैछ। अब केही दिन पछाडि हामी ल्याएर यहाँ फिक्स गर्छौँ, त्यसको लागि तयारी हुँदैछ।
त्यो ल्याउँछौँ। तर दाइ काम त एकदम तपाईँले नै हेर्ने ती तिनवटा भएर पनि मिक्स भयो जस्तो छ दाइ।
त्यो पनि हो, तर त्यो प्राविधिक कामले बढी त्यो चाहिँ अलमल भयो क्या, त्यो चाहिँ प्राविधिक कामले नै।
जस्तै हेर्नु न, अब माथि ठ्याक्कै मौनता क्षेत्र यतिखेर पनि केही गरिराख्नु पर्ने हो नि त होइन? अब त्यो नरोकेको भए रोकिने भयो, अब भोलि पनि रोकिने होला सायद
भोलि पनि रोकिन्छ, एकचोटि आइतबार सोमबार मात्रै।
सोमबार। भनेपछि रामदाईलाई अलिक बढी चाहिँ यो भयो कि आउँदै?
होइन, काम पनि धेरै छ। अब फेरि त्यो गडाङ गुडुङ गरिहाल्ने काम पनि छैन, केही रोक्दै होइन गर्नुपर्ने छ। फेरि अब दिदीबहिनीहरूलाई अहिले यो अब साकेला उँभौलीको अब उसमा होइन
अलिक समय पनि दिनु पऱ्यो उहाँको परिवारलाई पनि होइन?
चाडले गर्दाखेरि त्यो चाड हो, अब रमाउने नाच्ने गर्ने। अब 26 गतेसम्म त लगभग निकै बिजी नै हुन्छन् होइन।
हो
अब सबै त होइन, अब केही त्यसलाई मान्नुहुने, आस्थामा मान्नुहुने होइन हरूलाई त दिनु पऱ्यो होइन। त्यसो गर्दाखेरि अरूलाई पनि फेरि आइज भन्नु भएन।
हो
अब अस्ति अब बुद्ध जयन्तीमा पनि होइन छुट्टी बसे, अब अस्ति तिजमा बसे होइन।
हो।
अनि त्यस्तो हो, किनभने यो श्रमदान भएको कारणले गर्दाखेरि जबरजस्ती होइन गराउने कुरो पनि भएन।
अब दाजु एउटा प्रसङ्ग सोधेँ मैले, धरानमा खानेपानी मन्त्री आउनुभयो। खानेपानी मन्त्रीले जुन तरिकाले एउटा उहाँले आफ्नो भनाइ राख्नुभयो, 5 अर्ब 78 करोड बढी चाहिँ तपाईँको चाहिँ खानेपानी कोशी प्रोजेक्टको खानेपानीको लागि बजेट विनियोजन भयो भन्नुभयो। यो त तपाईँ हाम्रो लागि कति खुसीको कुरा दाजु यो?
होइन, यो त खुसीको कुरो हो नि, हामीले मागेकै त्यो हो नि।
हजुर।
हामीलाई त अब विकास चाहियो क्या हामीलाई, हरेक विकास हामी पारदर्शी तरिकाले भ्रष्टाचार नगरिकन गर्छौँ, बाटो बनाउँछौँ, पुल बनाउँछौँ, ड्रेन बनाउँछौँ, सबै गर्छौँ भ्रष्टाचार रहित होइन एकदम भनेर अब मागेको भए त अब दिँदैनन्, मान्दैनन्।
भनेपछि दाइ कति आशावादी हुनुहुन्छ?
यस्तो छ, अब बजेट विनियोजन गरेर मात्रै पनि त सफल।
मुखैले भन्नुभएको छ, त्यत्रो मिडियाको अगाडि भन्नुभएको छ।
अब त्यो मन्त्री जस्तोले भनेको कुरो झुटो त साबित नहोला होइन।
हजुर।
अब चाँडै नै अब आर्थिक वर्षको बजेटहरू सायद सार्वजनिक हुन्छ होला। त्यसले गर्दाखेरि हामी एकदम आशावादी छौँ। तर यहाँ के छ भने दलहरूको साथीहरूले कुरो नबुझेको कि अब हामीले नबुझेको कि अब कुरो चाहिँ नि,
जस्तै
अब पहिला कोशीको पानी ल्याउने भनेर कराउने उनीहरू नै हो होइन। अनि अहिले कोशीको पानी हर्क साम्पाङले फेरि त्यहाँबाट ल्याउने भन्ने त हो होइन। पहिला उनीहरूले नै कुरो उठान गरेको कुरोलाई ल ठिक छ कोशीबाट ल्याउँ भनेर फेरि अहिले उहाँ तम्मरबाट ल्याउँछ, तम्मरबाट त्यत्तिकै पानी आउँदैन नि। त्यो 5 अर्ब भनेको त नि त्यो टनेल खन्नु नि पुग्दैन।
तम्मरको मन्त्रीज्यूले हिजो भन्नुभएको थियो कि त्यति उहाँ पनि इन्ट्रेस्टेड देखिनु भएन। दाइ त्यो टनेल खन्दाखेरि चाहिँ यो भूगर्भविदहरूले भनेअनुसार त माथि माथि गाउँका चिजहरू सबै तपाईँको चाहिँ खानेपानीहरू चाहिँ सुक्छ नि त।
र त हाम्रो दलका साथीहरू एकदम ओझे भएको क्या त्यो चाहिँ ओझे। अब कुन चाहिँ त्यो कसले त्यो सर्वे गरेको थियो उसको केही इन्ट्रेस्टहरू होला होइन, हुन्छ नि त्यसमा पनि डिपिआर बनाउँदा लागेको खर्चहरू होला, त्यो प्रोजेक्ट हुँदाखेरि उसलाई पनि केही बेनिफिट होला। जस्तो भूमिगत पानी हामीले अहिले चलाउनु हुन्न भनेर हामीले भनिरहेको छौँ त होइन।
होइन, अल्पकालीन चलाए भयो,
भूमिगत पानी भनेको चाहिँ कस्तो अवस्थामा चलाउने भनेको उपाय नै नहुँदाखेरि क्या, केही नहुँदाखेरि र त्यो भनेको चाहिँ भण्डारण गरेर राखिदियो भने आउने पुस्ताको लागि चाहिँ राखिदिने हो क्या, त्यो चिजहरू चाहिँ संरक्षित भएर बस्छ नि।
विकल्प केही नहुँदा
त्यो र अहिले हामी सतहको पानी जताततै छ होइन, ऊ कोशी बगेर गएर छ होइन, ल्याउला।
कोशी बगेर गइरहेछ।
अब त्यो कोशी नबगेको भए फेरि विकल्प चाहिँ त्यहाँ माथि नै हुनसक्थ्यो होइन, मूलघाटै हुनसक्थ्यो।
हो।
अब मूलघाट त्यति सजिलो आउँदैन, मूलघाट पनि लिफ्टिङ गरेर ल्याउने हो होइन, धरानभन्दा धेरै तल छ मूलघाट। त्यो भएको कारणले गर्दाखेरि अब टनेलिङ गरेर ल्याउने भन्छ, टनेल गर्ने हो भने यत्रो यो सर्दो जलाधार संरक्षण किन गर्नु पर्यो त होइन? त्यो टनेलिङ गर्दा कति क्षति पर्छ त्यहाँ भन्ने कुरो। एउटा यो हाई टेन्सनले त कति रुखहरू बिरुवाहरू मरेको छ होइन, त्यसको कारणले गर्दाखेरि बाटो बनाउनु पर्यो त्यहाँ ट्र्याक्टर जानेसम्म होइन, त्यसले गर्दा कति हजार बिरुवा मरेछन् यो हाई टेन्सनले। त्यसको थाहै छैन हाम्रो त्यो जति पनि हिजो आग्रह गर्दै थियो नि, बच्चा भने गएर गालामा ट्याङ ट्याङ हान्नु रिस उठ्छ घरिघरि त इन्ट्रेक्सनमा।
भनेपछि ए मन्त्रीसँगको उहाँहरूको इन्ट्रेक्सन हेर्नुभयो।
अब आफूलाई प्रायोरिटी के हो त्यो पो माग्ने हो त होइन। अहिले हामीले दाताहरूले हामीलाई जति माग्ने दिनुहुन्छ, दिनुहुन्न, तर दिनुहुन्छ भनेर माग्ने हो त, ड्याम्मै माग्ने होइन त, जति आवश्यकता छ त्यति माग्ने हो क्या।
मेयर साहबले त मेयरसँग बिहा भेट भएर उहाँहरूले त्यो कुरा यति चाहिँ बजेट विनियोजन भएको छ है भनेर भनिसकेपछि दलहरूले फेरि छुट्टै कार्यक्रम गरेर जुन तरिकाले त्यसरी गरिरहँदाखेरि कतै कतै दाइ आशंका पनि उब्जिएको छ। मैले अघि माननीय एकजना माननीयज्यूलाई नै सोधेँ, यो कार्यान्वयन पनि नहोला कि बा?
होइन, राजनीतिकरण त भयो, व्यापक भएर यस्तो छ। अब पहिला हुँदैन हुँदैन भन्दै थिए, अब होला होला जस्तो भएपछि फेरि त्यो हुन्छ नि हाम्रो राजनीति गर्ने मान्छेहरूको चाहिँ के हुन्छ भने त्यो क्रेडिट चाहिँ आफू लिने, काम गर्ने भालु कालु मकै खाने भालु भालु भने जस्तै हो।
मकै खान ढेँडो के अरे ढेँडो भन्छ भालु। हजुर। अब
त्यस्तो गर्नु खोजिँदैछ। अब हेर्न सकिन्छ नि, अब त्यो आजको न्युजहरूतिर आमामामा अब अझै पनि यो स्पष्ट छैन। जब रातो किताबमा होइन, जब पढ्दैन होइन, अब अझै आर्थिक वर्षको बजेट विनियोजन गर्ने क्रममा त हो यो होइन, अब पुरै अब यो त वाचन त भइसकेको छैन। अब त्यति बेला त त्यो पढ्नु पर्यो क्या त्यहाँभित्र नि, 5 अर्ब 72 करोड होइन पढ्नु पर्यो त्यति बेला। तर मन्त्री जस्तोले धरानमै आएर त्यतिको
त्यो पनि स्थानीय निकायको प्रमुखलाई भेटेर, त्यो पनि मिडियाहरूको अगाडि
भेटेर त्यतिको आशा छैन मिडियाको त्यो भन्नु चाहिँ त्यो अब हुँदैन भन्ने आशंका चाहिँ मलाई पनि छैन, त्यो कार्यान्वयन हुन्छ भन्नेमै छु। किनभने राज्यलाई हामीले अनावश्यक रूपमा मागेको छैनौँ, आवश्यकता भएर काकाकुल छ यहाँको जनता होइन, पानीको कारणले गर्दा यहाँ हरेक कुरो अस्तव्यस्त छ, यहाँ पर्यटन भएन, यहाँका स्थानीयवासीहरू रेसिडेन्ट्सहरू यहाँबाट पलायन भए, थुप्रै कारण छ क्या। त्यो एउटा रिजन चाहिँ पानी हो, पानी नहुँदाखेरिको अवस्था हो क्या यो अहिलेको धरान यो छ नि। अब त्यत्रो ठुलो हस्पिटल छ होइन, हस्पिटलमा पानी छैन होइन, त्यो भएको कारणले सरसफाइमा समस्या छ। त्यो भएको यहाँ आवश्यकता छ र त्यो हामीले मागेको क्या, हामीले तिरेको ट्याक्स देऊ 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 भनेको हो होइन। ढिलाइ भए पनि जुनसुकै त प्रक्रियाबाट भए पनि आउनु पर्यो क्या हामीलाई, बस आउनु पर्यो होइन।
हो
आएको चिजलाई हामी सही तरिकाले कार्यान्वयन गराउँछौँ होइन, त्यसलाई हिजोको जस्तो तरिकाले हामी हुन दिन्नौँ। अब जति पनि यहाँ आउने योजनाहरूमा हामी निगरानी राख्छौँ होइन, जनताले निगरानी राख्छ अब त हरेक कुरो।
चासोका साथ चिन्ता व्यक्त।
हामी चिन्ता व्यक्त गर्छौँ, हामी लागि पर्छौँ।
जस्तै एउटा रामदेले आजभन्दा केही वर्ष केही महिना अगाडि मलाई मसँगै तपाईँ र मैले कुरा गरेको थियौँ दाइ, एयरपोर्टको कुरा, एयरपोर्ट बन्छ बन्दैन भन्ने कुरामा अन्ततगत नबन्ने पक्का भयो। यो एउटा राजनीतिक दलहरूको सधैँको सदाबहार एजेन्डा बन्द भयो, च्याप्टर भयो।
बन्द भयो नि अब
अब त्यो हुँदाहुँदै खानेपानीको कुरा गर्दै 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 आए राजनीतिक दलहरू, अब यो पनि एउटा चुनावी एजेन्डा सकिने भयो भनेर फेरि अर्को कुरा चाहिँ मेयर हर्क साम्पाङसँग चाहिँ मन्त्रीज्यूले भेट्नुभयो, त्यसपछि दलहरूले पनि एउटा इन्टरेक्सन प्रोग्राम राख्नुभयो अनि त्यसमा उहाँहरूको कुराकानी हुँदा खानेपानीको विषयलाई उठाउनुभयो। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ क्रेडिट चाहिँ दलहरूले पाउन खोज्याउने क्या हो?
त्यही त हो नि त होइन, यो बजेट पनि दलहरूले नै दिनुभएको, अनि उहाँहरूले किन खोजिराख्नु पर्यो त क्रेडिट होइन, दलले नै दिएको हो नि त। अनि आफ्नो दलप्रति विश्वास छैन रहेछ उहाँहरूलाई, म त अचम्म लाग्छ है।
हो त,
दलले नै दिएको हो नि त, सिधै दलले दिएको हो, तर दलले गोजीबाट दिएको होइन। फेरि होइन?
राज्यको किटबाट।
सरकारले गोजीबाट दिएको, कुनै एउटा पर्टिकुलर एउटा मन्त्रीको एउटा दलको गोजीबाट दिएको होइन, यो हाम्रो कर हो, हाम्रो अधिकार हो, हाम्रो अधिकार मागेको हो क्या। अनि त्यसमा चाहिँ उहाँहरूले अब यस्तो छ नि त, यहाँ त जनताबाट पैसा उठाउने 60-40, अहिले त 50-50 भइसक्यो, अझ उल्टो जनताको 60 परिरहेछ अहिले होइन। अनि हाम्रो पार्टीले बाटो बनायो भन्छ, अच्छा हो, कति साह्रो त्यो हद हुन्छ नि, एउटा लिमिटेसन हुन्छ नि, क्रेडिट पाउने गर्ने, लाजै सरम हुनुपर्ने हो। त्यो जनताले बनाएको कुरोलाई शुद्धता हामीले बनाएको भन्ने मान्छेहरूले झन् सर अब यो कुरोमा त दाबी गर्नु स्वाभाविकै हो होइन, दाबी गर्नु स्वाभाविक हो, त्यसमा हामी अन्यथा लिँदैनौँ।
है है
बस हामीलाई बजेट आउनु पर्यो, ल ठिकै छ, दलहरूले नै उनीहरूले ल्याउनु न क्रेडिट, हामीलाई के, हाम्रो कुनै स्वार्थ नै छैन। हाम्रो स्वार्थ भनेको यहाँ आवश्यकता आपूर्ति हुनु पर्यो होइन, पानी आपूर्ति हुनु पर्यो, सहज त हुनु पर्यो होइन, त्यो हामीलाई त अब त्यो कसको कारणले आउँदैछ गर्दैछ भनेर त जनताले थाहा पाइहाल्छन् नि। अब मैले भनेर अहिले उफ्रिँदा यत्रो कोकाको 42 किलोमिटर पानीकोमा 1 रुपियाँ सहयोग नगर्ने र अहिले बजेट भएर चाहिँ हाम्रो पार्टीले अरे हामीले गर्दा अरे फुक्क पानी मरहरू, लाज शरम भन्ने पनि एउटा हुन्छ नि यार होइन।
हो,
गरेको कामको क्रेडिट लिनु स्वाभाविकै हो होइन, हामीले यसो गरेको थियौँ है भनेर।
स्वाभाविक हो।
अब हामी गर्वको साथ भन्छौँ, यहाँ हामीले रोजगार हामीले बनाएको होइन, दिदीबहिनीले बनाएको, श्रमदाताले बनाएको होइन, दाताहरूले सहयोग गर्दा यसरी अनि भन्न काम गरेर क्रेडिट लिनु त पाइयो त।
दाताहरूले सहयोग गर्नुभएको, दाताहरूको नाम छ त पाएर हो
अनि काम गर्ने कालु मकै खाने भालु गर्छन् साथीहरू, अचम्म कुरो होइन।
भने।
एउटा म त अघि भिडियो हेरेँ है, म त साह्रै लात लाग्यो। मन्त्री आएर नगरपालिकामा स्थानीय सरकारसँग आएर ल हुन्छ भनिरहेछ, उता कार्यक्रम गरेर फेरि तम्मरबाट लिफ्टिङ गर्नुपर्छ अरे, त्यसको बाउको सम्पत्ति हो र जहाँ पाए त्यहाँ ल्याउनु हुन्छ, राज्यको सम्पत्ति हो यो होइन। भोलि तम्मरबाट लिफ्टिङ गरेर कति लाग्छ, टनेल खन्नु कति लाग्छ होइन।
त्यो तमरबाट लिफ्टिङ गर्दाखेरि कति समय लाग्छ? हजुर,
हामीलाई तत्काल यहाँ रिलिफ चाहियो क्या, तत्काल। मान्छे मर्न आँटिसक्यो, पहिला त बचाउनु पऱ्यो नि त मान्छेलाई त होइन, त्यस पछाडि पो अरू ट्रिटमेन्ट के के गर्ने हो होइन। अब त्यही माथि ठिक छ, अब अरू कम्तैबाट जलाधारभन्दा बाहिरबाट टनेलिङ गर्छ भने ल ठिकै छ अरे होइन। अनि यत्रो जलाधारको लागि यत्रो
अहिलेसम्म धरान धानिरहेछ जसो तसो।
अनि यो चिजलाई चाहिँ बिगारेर अनि के गर्नु खोजेको उनीहरूले होइन।
जस्तै
त्यो तमरको पानीभन्दा बढी यहाँ दिइरहेको छ त्यसले
हजुर, एकजना माननीयज्यूले भन्नुभएको थियो, अब जुन चाहिँ यो तमर करिडोर छ नि, तमर करिडोर चाहिँ चतराबाट चाहिँ जाने भयो, त्यसको लागि चाहिँ धरानलाई चाहिँ तमर करिडोर भनेर चाहिँ राख्नका लागि चाहिँ यहाँ चाहिँ अनिवार्य चाहिँ सुरुङ खनेर भूमि त्यहाँबाट चाहिँ सुरुङ खनेर उतातिर तमर करिडोरसँग जोड्नुपर्छ, त्यहीबाट पानी ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो।
होइन। त्यो चाहिँ अन्धमुसला काम हुन् कि अब हुन त यी नेताहरूले बुझेको त के छ
उसो भए त त्यही कुरा गर्दा त भेडा त सुक्ने भएर रहेछ नि त, होइन र?
त्यसो भने त भेडा त सुकाउने भयो नि त, अनि तलबाट सुरुङ खन्देपछि त होइन।
त्यसै पर निस्किन्छ मुनि,
के हेर्नु पऱ्यो भने नि, जहाँको पनि जनता हो, विकास नभएकोमा बाटो घुमाउँदा हुन्छ होइन, तमर करिडोर उताबाट बनाउँदा नै हुन्छ र यो बाटो पनि चल्छ, आवश्यकता अनुसार यो बाटो प्रयोग गर्छ कसैले, कसैले उताबाट प्रयोग गर्छ होइन।
बनिसक्यो
मास ट्रान्जिट हुने सहज कहाँ हो त्यो हेर्नुपर्छ क्या। अनि मलाई चाहियो भने मेरो आँगनबाट चाहिँ लाने, ताकि त्यो आवश्यकता छैन होइन। म मन्त्री भएको, म प्रधानमन्त्री भएको भरमा मैले त्यसो गर्छु नि त। अहिले त नेपालको अधिकांश विकास चाहिँ त्यस्तो छ। अब त्यो एयरपोर्ट पनि त्यही नै हो न, कारणै त्यो। अनि एयरपोर्ट बनाउँछु भन्ने करोड हर्क साम्पाङले कोही एयरपोर्ट बनाउने योजना होइन नि त, तर अरू कसैले बनाएको त्यहाँ व्यापक खर्च भएको हुनाले राज्यको त्यहाँ स्रोत सकिएको छ क्या, त्यहाँ राज्यको बजेट सकिएको छ नि त। त्यो भएको हुनाले त्यसको केही न केही त हुनु पऱ्यो नि त होइन, एड्रेस त हुनु पऱ्यो नि। हिजो किन गरिएन त, बनाउँछु भने हिजो करोड रुपियाँ त्यहाँ लगानी भएको छ, अब त्यो के हुन्छ त यदि बनिँदैन भने त।
लगानी भएको छ,
अनि हिजो चाहिँ प्राविधिकहरूले हुन्छ भन्ने, आज हुन्न भन्ने, अनि के हो भने बित्तिकै यहाँ के छ भने नेपालमा प्राविधिकहरूले केही पनि प्रायः बनाउँदैनन् क्या, बनाउने भने चाहिँ नेताहरू छ क्या।
हुन्छ भन्ने के हो त्यो?
अब इलामको एयरपोर्ट चलिरहेछ होइन, छैन नि।
छैन,
अब त्यो विराटनगर एयरपोर्ट त फुल फेसमा चल्नु सकेको छैन, प्लेनहरू न खाली खाली जान्छन्। अनि ऊ धनकुटामा बेलारामा फेरि एयरपोर्ट खन्दैछन् होइन। अनि किन यसरी नाश गर्नु राज्यको? त्यो बरु अरू प्रायोरिटीमा होइन राखौँ न, बरु विराटनगरसम्मको एक्सिसहरू नि एकदम एक्सप्रेस वेहरू बनाइदिउँ होइन, छिटोभन्दा छिटो पहाडबाट विराटनगरको एयरपोर्टलाई व्यवस्थित गरौँ होइन, बर्खा प्लेनहरू पौडी नखेलोस् होइन, त्यो बनाइदिउँ। अब बनि त सक्यो, अथवा विराटनगर सही छैन भने अरू कन्तै ठाउँमा होइन, अब गोठगाउँ एरिया जस्तो यो हाइवेको नजिक दायाँ बायाँ पनि त एयरपोर्ट बनाउन सकिन्छ।
हजुर बन्न सक्छ।
अब एयरपोर्ट त रोडकै छेउमा बनाउँदा नि भइहाल्छ नि, हाइवेकै नजिक बनाउँदा नि हुन्छ क्या, के फरक पर्दैन होइन।
हो
ठुल्ठुलो बिल्डिङहरूले पो डिस्टर्ब गर्दैन त, रोडले त डिस्टर्ब गर्दैन क्या प्लेनलाई, किनभने संसारको त्यस्ता ठुल्ठुलो एयरपोर्टहरूको नजिकबाट हाइवे कुदिरहेको छ होइन। बनाउन पऱ्यो यहाँनिर सहज होइन।
हो
अब ऊ विराटनगर अब आहाल हुने ठाउँमा अहिले फेरि ठुलो टर्मिनल बनाउँदैछन् होइन, ताकि बोर्डरमै छ। यस्तो छ क्या, त्यो एयरपोर्ट कसले बनायो भन्दा त त्यही हो ए होइन, कोइराला खलकहरूले आफ्नो पाएको अनुसारले बनायो त होइन।
बनाए।
हो त पहिल्यैदेखि गल्ती भएको छ, त्यो गल्तीलाई सच्याउनुको सटो झन् महागल्ती गर्दैछन् क्या। यसकै पराकाष्ठा हो अहिले जुन यो अस्तव्यस्ता एयरपोर्टको, बस पार्कको, जलाधारको काण्डहरू यो कहिले नटुङ्गेको कारण यही हो, गल्तीमाथि गल्ती क्या।
हजुर
आएर यसलाई ल सुधार गर्नु, यसलाई चाहिँ अब सेटल गर्नुपर्छ भन्नेतिर कोही छैनन्। सुकुम्बासी आयोग त्यस्तै छ होइन, कहिले नसकिने हो त्यो होइन, किनभने गलत इन्टेन्सनबाट यिनीहरूले काम गरिरहेछन्। स्वतन्त्र रूपले न कर्मचारीले गराउनु दिएको छ, न कर्मचारी चाहिँ स्वतन्त्र हुन दिएका छन् होइन। कर्मचारीलाई पनि स्वतन्त्र रूपले त गर भनेर दियो भने गर्छन् क्या।
हो
नेपाल प्रहरीलाई ल स्वतन्त्र रूपले छानबिन गर भने सक्दैन होइन।
जस्तै धरानकै एउटा
संसारकै उत्कृष्ट संस्थाभित्र पर्छ नेपाल प्रहरी होइन।
हो, जस्तै धरानकै एउटा घटना लिउँ न, गत वर्ष एकजनालाई जङ्गलमा गोली हानियो होइन, प्रेमी र प्रेमिका थिए। अन्ततगत न सिसी फुटेज थियो, सिसिटिभी फुटेज थियो, पक्रियो त छ त
पक्रिन्छ, छ क्षमता छ नेपाल प्रहरीमा, क्षमता छ, तर के हुन्छ भने परिचालित गरिदिन्छन् क्या।
सबै,
अनि खोज्दै गयो मन्त्रीको छोरा, मन्त्रीको आफन्त पऱ्यो भने फाइलै रोकिन्छ होइन, मन्त्रीको पऱ्यो भने रोकिन्छ।
त्यसले गर्दा समस्या भयो।
अहिले थुप्रै फाइलहरू किन रोकियो भन्दा त लेनदेनमा रोकिएका छन् सबै होइन।
ओहो हो
यो कारणले गर्दाखेरि यो झन् समस्या हुँदैछ। र म चाहिँ दलका ती साथीहरूलाई म त चुनौती दिन्छु ल होइन, तिमीहरूले यो सुरुङ मार्ग होइन बनाउनु त के यहाँ कोट्याउनु नै पाउँदैनौ तिमीहरूले होइन। यो हाम्रो पसिना परेको छ होइन, हाम्रो धरानको भविष्य हो यो।
हाम्रो जलाधार हो।
ल आएर छुहोस् त यहाँ, तिनीहरूको हात काटिन्छ क्या। जलाधारको बारेमा केही थाहै छैन, अनि हावामा जलाधार भनो, अनि मुखले चाहिँ जलाधार भनो, जलाधार के न हुन त यो यिनीहरूलाई थाहै नभएर पनि यो प्लटिङ गरेको नि त माथि जलाधारको भूमिका के भनेर।
हो हो। अर्को कुरा चाहिँ दाइ, जस्तै अब कोशीबाट पानी ल्याउनु कति सहज छ, अब यो टनेल छेड्नै मात्रै चाहिँ मैले बुझेको प्राविधिक चाहिँ कम्तीमा 25 देखि 30 वर्ष लाग्दो रहेछ।
25-30 वर्षलाई समयको कुरो भयो त्यो,
त्यतिखेर 25-30 वर्ष त धरान काका कुल हुने रहेछ नि त यो पानी नभएर।
समयको त त्यो छोडिदिनु कति लाग्छ लाग्छ। अर्को कुरो भनेको त्यस पछाडि बनिसके पछाडि कि यो क्षेत्रमा हुने विनाश है जुन अहिले छ नि त्यो, किनभने टनेलिङ गरेपछि त पानीको त्यो आफ्नो त्यो प्राकृतिक रूपले बगेकोहरू चाहिँ सबै डिसमेन्टल हुन्छ तिनीहरू त होइन।
हजुर, लेभल हुन्छ नि,
अनि त्यो पछाडि अनि त्यो क्षेत्रमा ठुलो होल बनाउने भएको हुनाले होइन, त्यो भूमिगत कुरोहरू माथिका सुके गाउँहरूलाई गाह्रो,
माथि माथिका पानीहरू सुकिए, गाउँहरू सुक्खा भए, अनि भूकम्पबाट जोखिम भए।
अनि त्यो भएको कारणले गर्दाखेरि ठिक छ टनेलहरू त चाहिन्छ हामीलाई, तर यहीँ किन बनाउनु भन्दैछौँ क्या हामी क्या।
हो
अनि अर्को कुरो भनेको यो क्षेत्र भनेको यहाँको चाहिँ टेक्निकल्ली यहाँको भौगोलिक कारणले यहाँनिर चाहिँ फल्ट छ भनेर भनिरहेछन् होइन।
हो, गेग्रान छ।
त्यो फल्टको कारणले गर्दाखेरि त्यस्ता टनेलहरूलाई भोलि पर्सि होइन क्षति हुन्छ, भूकम्प जोखिम क्षेत्र हो नि त यो।
अह हो हो।
हुन त प्रविधि छ अहिले, त्यसलाई प्रुफहरू गर्न सकिन्छ होइन, तर पनि हामीसँग त्यत्रो बजेट छैन नि त भने चाहिँ अहिले तत्काल यहाँ जनता पानी खान नपाएर मरिरहेछ। अनि टनेल कहिले बनाउने, त्यो पनि त ग्राभिटी फ्लोमा आउने भने ल ठिक छ अरे होइन, ग्राभिटी फ्लोमा आउने भने ल पछि त्यसमा कालान्तरमा त्यो रिकभर हुन्छ भने।
अब 30 वर्षको सपना देखेर अगाडि बढेर हुन्छ। हो, त्यो पनि तान्नै पर्यो।
अब त्यहाँबाट त पम्पबाट तान्नै पर्यो भनेपछि त त्यो पानी त्यहीँ आखिर मिसिएर राखेको छ, त्यो पानी अन्तै घुमेर जाने भयो भने त एउटा कुरो हुन्छ होइन।
हो हो
अनि त्यही पानी जायो भने त्यो पानी अन्ततगत तलै पुग्छ। तल पुगेको पानीलाई सहज तरिकाले रोडै रोड ल्याउँदाखेरि जति सहज हुन्छ नि, अनि सहज काम चाहिँ नगर्ने, अनि अरेको भरमा लागिरहेछन् यी हरामीहरू।
ल्याउने।
कहाँ यिनीहरूको नियत हो त? कुन चाहिँले घुमाइरहेछ? मैले भने अघि नै कुन चाहिँ कन्ट्र्याक्टर छन् यहाँ होइन। एउटा हुन्छ नि त्यो डिपिआर बनाए, अनि डिपिआर बनाएपछि भोलि प्रोजेक्ट सुरु हुँदा त उनीहरूको त्यहाँनिर आउने भयो त्यहाँ अलिअलि होइन।
हो हो
अनि त्यही बिचमा भूमिगत पानीको पनि त्यही हो नि त, सुरुमै कोसीबाट ल्याउने भनेकै हो नि त होइन। किरण कुमार राईको पालोमा पूर्व सभासद यो एडिबी प्रोजेक्ट परेको हो होइन, उहाँकै पहलमा।
हो
अनि कोसीबाट ल्याउने भनेर सर्वे पनि भएको, तर पछि के भने उहाँको कार्यकाल सके पछाडि अर्को नयाँ आए पछाडि के गर्यो भने त भूमिगतमा गयो उनीहरू होइन।
हो
के छ भने किन भूमिगतमा गयो भने त्यो जुन भूमिगत पानीको सम्बन्धी छ नि टेक्निसियन त्यो कम्पनी छ, उसले मेनिपुलेट गरिदिन्छ क्या यिनीहरूलाई। ए मुनि पानी टन्नै छ, किन उहाँ त्यत्रो कोसीबाट सफा न सफा छ। यिनीहरूले यो चाहिँ बुझेको छैन कि त्यो कुवाको पानी तानेर खाएर भोलि पर्सि सुक्छ, अनि नदी पनि सुक्यो भने के खाने होइन।
कुवा त सुक्छ,
अनि त्यो भएको हुनाले हामी थुप्रै उदाहरणहरू छ त, जस्तो इन्डोनेसियाको क्यापिटल किन सार्यो भन्दा त अत्याधिक मात्रामा भूमिगत पानी चाहिँ तानेको कारणले गर्दाखेरि जमिन चाहिँ सिङ भएको छ होइन।
पानी हो मुनि खोक्रो भयो।
त्यसले कारणले गर्दाखेरि अलि त्यत्रो राजधानी नै सार्नुपर्ने अवस्था आयो होइन, जोखिम भयो नि त ठुलो। भनेपछि त राखिदिउँ न त्यो भित्र भएको होइन। अहिले हामीलाई अलरेडी हामीलाई 5000 लिटर स्टक छ, धारामा पानी आइरहेछ, अनि धाराको पानी चाहिँ नचलाउने, त्यो स्टक पानी हामी चलायौँ भने भोलि त धाराको आउनु छ भने त के चलाउने होइन। एक्ज्याक्टली त्यही हो क्या यो भूमिगत पानी भनेको चाहिँ। त्यो र भूमिगत पानी पहिल्यैदेखि नै हामीले पहिला पनि यो भूमिगत पानी त ड्रिलिङ नगरौँ भन्ने नै थियो हामीले होइन। पहिला राजु पोखरेललाई नै हामीले यो कुरो त राखेको, हामीले चाहिँ धेरै चाहिँ सोचेको थिएन। हामी चाहिँ के छ भने तल्लो तटीय क्षेत्रमा समस्या आउँछ, जस्तो ताल तलाया होइन, यो रासतलहरू इटरी तर त्यो छ त्यो छ नि वेटल्यान्ड छ नि, त्यो चाहिँ त्यसमा चाहिँ असर पर्छ भनेर हामीले कुरो राख्दाखेरि हामीलाई चाहिँ कन्भिन्स चाहिँ के गराएको थियो भने होइन हामी त 300 मिटर मुनि झन्डै सी बेडबाट निकाल्ने हो होइन भनिसके पछाडि ठिक छ नि त भन्ने, सी बेड भन्दा नि मुनिबाट ल्याउने भएपछि त समुद्रको पानी तान्ने हो भन्ने हो भन्यो होइन।
इटरी तरहरा हजुर
तर सबैले मुनि जस्तो इटरीले जमिनकै पानी तान्ने होइन, तरहराले इटरीको विराटनगर इटरी भनेपछि त भित्र त जे भन्दा वेलै हो नि त, त्यो त कुवा छ नि त।
हो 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 हो
अनि सबै ठाउँबाट तान्यो भने त त्यहाँभित्र चाहिँ रिचार्ज कम हुने, अनि दैनिक छिर्ने र निस्किनेमा रेसियो त बढी हुनु पऱ्यो नि होइन। निकाल्ने धेरै धेरै छ, सिपेज त कम्ती छ, रिचार्ज कम्ती छ भनेपछि त भोलि त सतह सुक्दै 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 जान्छ नि।
छैन, पानी परेन, यता खोलामा बगेर जान्छ,
इटरीमा पहिला तरहरामा 5 फिट गोदारी पानी बुर्नु रहेछ, अहिले निस्किँदैन नि पानी, किन भन्दा त सुकिसकेको छ क्या, त्यो घटिरहेको छ हरेक दिन तल।
पानी निस्किन्छ अरे। हो हो हो
त्यसको कारणले गर्दाखेरि हामीसँग सतहको पानी छ होइन, बरु दुःख गरेर त्यो सतहको पानी नै हामीले युज गर्नुपर्छ क्या। त्यसो गर्दाखेरि आउने पुस्तालाई पनि त्यो चाहिँ खजाना हो क्या होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ पहिल्यैदेखि सतहको पानी नै प्रयोग गर्नुपर्छ होइन। किनभने नेपालकोमा के छ भने अब नदीको पानी फोहोर भन्छ कि, त्यो गल्फतिर त्यो समुद्रको नुनिलो पानीलाई डिजेलेसन गरेर कत्रो महँगो प्रविधि प्रयोग गरेर खुवाइरहेछ होइन। भनेपछि हाम्रोले खुवाउनु सक्दैन, आखिरी त्यो फ्रीमा दिने पनि होइन, जनताले पे गर्छन् होइन।
हो हो
भनेपछि पानी सस्ता होस् त, पानी सस्ता भने मान्छेले अहिले यहाँ 5000मा 4500मा 5000 लिटर ट्याङ्करमा ल्याउँदै खाइरहेछन् नि, चलाइरहेछन्।
हो
भनेपछि त पानी आयो भने मान्छेले त न्यूनतम चार्ज पनि तिर्छन् र अरू रनिङ चार्ज पनि तिर्छन् नि मजाले, आवश्यकता हुनु पऱ्यो।
हो हो त्यो त देखियो। हजुर
अब त्यो भएपछि त भोलि त घाटामा त जाँदैन नि त संस्थान त होइन।
हो
त्यो भएको कारणले गर्दाखेरि त्यसको चाहिँ एउटा सहजता चाहिँ हुनु पऱ्यो। सुरुमा राज्यले लगानी गरिदिनु पऱ्यो होइन। राज्यले लगानी गरेपछि त्यो त बिस्तारै अहिले एडिबीको सफल नभए पनि हामीले तिरिरहेको छौँ नि त होइन। न त हामीले नतिर्दा नि हुने हो नि त त्यो, किनभने सफलै भएन। अनि तर किन भएन भने त्यति बेलाको स्थानीय सरकारमा भएका हुन्छ नि अब यहाँका मेयर, उपमेयर, कर्मचारी होइन, दलीय समेतको यो चाहिँ अदूरदर्शी यो अकर्मण्यताको कारणले गर्दा हो क्या होइन।
अदूरदर्शी।
धरानमा बसेर अब थालमा बसेर थालमै हग्नेहरू नि त यिनीहरू त।
हो हो
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो समस्या जिउको त्युँ रहेको समस्या समाधान गर्छ भने जसले चाहिँ एउटा हुन्छ नि भित्रैबाट चाहन्छ नि होइन, समाधान हुन्छ नि। कस्ता कस्ता समस्याहरू समाधान हुन्छ होइन, संसारमा कस्ता कस्ता समस्याहरूलाई निराकरण गरेछ। हामी जब एउटा खोला बहिरहेको पानी लिएर खुवाउनको लागि यत्रो राजनीति गर्छौँ क्या, के को कारणले गर्दाखेरि?
हो,
गोजाङ्ग्रेहरूको कारणले गर्दा
कमसेकम चाहिँ खानेपानी मन्त्री जस्तो मान्छेले वचन दिइरहेको बेला लु ठिक छ मन्त्रीज्यू कहिले काम थाल्नु भन्नुपर्नेमा
भन्नुपर्नेमा यो र त्यो लिङ्गरिङ गरिरहेको छ भने त यिनीहरू मान्छेको भाँडा होइन क्या, यिनीहरू चाहिँ जनावर भन्दा नि तल्लो स्तरको हो क्या।
है। हो
जसले त्यहाँ हिजो प्रस्तावहरू राखे बोले नि दलका भोलि धरान हाँक्ने मान्छेहरू होइन, यस्ता मुलाहरूले पनि धरान हाँक्छ?
हो हो, धरान हाँक्छन्? गम्भीर प्रश्न उठ्यो भाइ।
अनि यो त गम्भीर प्रश्न हो नि, जनताले त बुझिरहेछन्, बुझ्छन् क्या। अब हिजो जस्तो छैन, अब कुनै न कुनै दलबाटै नियुक्ति भएको हाम्रो खानेपानी मन्त्री भनेपछि त सो त क्रेडिट गइगयो त होइन।
खानेपानी मन्त्री किन उयो त्यस्तो गर्ने?
किन यहाँ आएर चाहिँ तम्मरबाट ल्याउनुपर्छ, उहाँ के अरे उता कुनै खोलाबाट ल्याउनुपर्छ भन्ने कुरै आएन नि। पानी आउनु पर्यो, फर्स्ट प्रायोरिटी होइन, पानी आउनु पर्यो क्या, जहीँसुकैबाट आओस् जनतालाई पानी चाहियो होइन।
पानी चाहिँ आउनु पर्यो। हो हो
अब त्यसमा क्वालिटी चाहिँ हुनु पर्यो होइन, त्योसम्ममा ल ठिक छ, ड्रिङ्केबल त हुनु पर्यो नि त। फेरि ल्याउनु त ल्याउने, फेरि हिलै हिलो होइन, के अरे यो कोलिफर्मयुक्त त खुवाउनु भएन जनतालाई। तर त्यो विषयभन्दा फरक विषय बोलिरहेछन् होइन, दुःख लाग्दो।
साथीहरू दुःख लाग्दो है
अनि यस्तै गोजाङ्ग्रोहरूको कारणले गर्दाखेरि धरान विकास नभएको के हुनु चाहिँ, हामी यस्तै गोजाङ्ग्रोको कारणले गर्दा नि यस्तैलाई फेरि चाहिँ बनाउँछ भनेर होइन भोट दिएर आएको कारणले गर्दाखेरि नबनेको होइन।
है।
होइन, नर्मली एउटा मान्छेले, हामी राजनीतिकर्मी नै होइन, तर हामीलाई पनि थाहा छ के बाबा राजनीति कसरी गर्नुपर्छ भने होइन, हामी जस्तोलाई त थाहा छ
ओहो, आफ्नो ठाउँको विकास। हो हो, साथीहरूको मुद्दा सकियो भनेर चिन्ता पो होला हौ रामदाई।
होइन। मुद्दा त उहिले सकिसकेको त यिनीहरूको त, त्यो त फोटोमा यसो पोत्दै होइन, लिप्दै होइन, मधुरो ब्लर बनाउँदै होइन, यो चाहिँ फलानै हो है भन्दै होइन, झुक्काउँदै गरेको त हो, फोटोकपी गर्दै होइन चलाएको हो त यिनीहरूले।
हजुर, तर अब एउटा खुसीको खबर छ, खानेपानी मन्त्रीले 5 करोड 78 लाखको कुरा, करोड 5 अर्ब 78 करोडको कुरा गर्नुभएको छ।
5 अर्ब
धरानेले यो खानेपानी मन्त्रीले जुन भन्नुभएको कुरा कार्यान्वयन हुनुपर्छ भन्ने अपेक्षामा छौँ। र अन्तिममा सम्पूर्ण दर्शकलाई रामदाई, यसरी हामी बोलिरहेका छौँ समसामयिक विषयमा, के भन्नुहुन्छ?
धरानमा थुप्रै समस्याहरू छन् होइन, त्यो ठुल्ठुलो चाहिँ क्यान्सर भएको समस्याहरू चाहिँ मेयर हर्क साम्पाङकै पालोमा यो चाहिँ अधिकांश हामी समाधान गरेर अझ हामी चाहिँ धरानलाई हिजोको अवस्थाभन्दा अझ माथि पुर्याउनका लागि हामी अग्रसर हुनेछौँ होइन। त्यसको लागि सबैजना हातेमालो गरेका छौँ, संसारभरिबाट यी हामीलाई सहयोगहरू आइरहेछ र धरानलाई पर्यटकीय सहर बनाउनका हामी आतुर छौँ र धरानलाई नेपालकै विशिष्ट एउटा श्रेणीको एउटा रेसिडेन्सियल सिटी बनाउनमा हामी अग्रसर छौँ।
सबैजना हातेमालो गरेर अगाडि बढौँ।
त्यसको लागि हामी त्यो विकासको नाममा हामी यो सम्झौता चाहिँ गर्दैनौँ। खोला बेच्ने, वन जङ्गल मास्नेमा
जलधार नाश गर्ने सुरुङ खन्ने
चाहिँ हामी सम्झौता गर्दैनौँ। यसमा त त्यहाँ त त्यो विषयमा त हाम्रो सम्झौतै हुँदैन त्यसो भए होइन। बाँकी कुरोमा हामी सम्झौता गरेर होइन धरानलाई कहाँ के गर्न सकिन्छ भन्ने विषयमा हामी जोसँग पनि हामी बस्न सक्छौँ, टेबल गर्न सक्छौँ होइन, बहस गर्न सक्छौँ, काम गर्छौँ, काम गरि नै पनि राखेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अझै थुप्रै हामीलाई सहयोगहरू चाहिएछ होइन, किनकि पर्यटकीय सहर बनाउन त पूर्वाधार आवश्यकता छ होइन, बिना पूर्वाधारको पर्यटकीय सहर हुँदैन। तर यहाँ अगाडि चाहिँ पूर्वाधार बिनाको पर्यटकीय सहरको करिब परिकल्पना गरेको कारणले गर्दाखेरि अहिले हामीले दुःख पाएका छौँ। धरानको मुख्य पहिलो एक नम्बरको समस्या भनेको पानी हो होइन। पानीको समाधान गर्नु बित्तिकै हामी अरू विषयमा यहाँको पर्यटकीय क्षेत्रमा होइन अरू विषयमा हामी प्रवेश गर्छौँ र यसरी गर्दै गर्दै हामी धरानलाई एक दिन होइन नमुना सहर हामी बनाउने एउटा दिशामा अग्रसर भइरहेछौँ र यो एक किसिमको सुरुवात भइसकेको छ।
नमुना
सुम्निमा पारवाङ हामी चाँडै सम्पन्न गरेर त्यहाँबाट धरानलाई स्थानीय सरकारलाई होइन एउटा करको एउटा होइन एउटा कर जेनेरेट गर्ने एउटा ठुलो एउटा पर्यटकीय स्थल हामी बनाउन आतुर छौँ। र त्यसको लागि सम्पूर्ण देश विदेशबाट सहयोग गरिदिनु भएको छ र सहयोग अझै सहयोग थुप्रै हामीलाई चाहिएको छ। हामी जग्गा प्राप्तिको क्रममा छौँ, झन्डै 60% हामी जग्गा प्राप्तिमा पुगिसकेको छौँ, अब 40% बाँकी छ।
अन्तिम चक्करमा छ। हजुर हजुर,
त्यस पश्चात हामी व्यापक श्रमदान त्यहाँ हुन्छ। त्यहाँ जोडिनु हुनको लागि सम्पूर्ण देश विदेशका मानवहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस् धन्यवाद।
Thank you.
दर्शक महानुभाव, अब भने यहाँलाई म के भन्ने भने जुन रामदाईको यो भनाइ अत्यन्त सान्दर्भिक भनाइ थियो र यो सँगै झाँक्री दह, मितेरी पुल लगायतको यो ठाउँहरूको संरचनाको बारेमा जानकारी दिएँ र श्रमदान चौताराको बारेमा। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। आजको यो भिडियोप्रति तपाईँको आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।